हरिलठक, लम्फू, पढाइमा एकदमै झ्वाम होइन, नम्बर नल्याउने त्यस्तो खाले चाहिँ अर्थ राख्छ, जस्तो बल्छी ध्रुवे टाइपको।
यो दुईटा सिरियललाई तपाईँलाई साँची राखेर यो गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ?
गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ भने मलाई लाग्छ समग्र आम नेपालीले भोगेको एउटा कथा, सामान्य एउटा।
केही समय अगाडिसम्म अत्यन्तै राम्रो जोडी भनेर चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा हामीले बुझ्ने?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छ नि।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो मेरो हरेक।
सो मेरो चाहिँ अब सिरियल गरिरहेको लाइक फिल्ममा अब यति धेरै क्यामेरा देख्दा नि म अघि त्यहाँ कस्तो नर्भस भइरहेको थिएँ कि।
अर्को गर्लफ्रेन्ड पनि मैले टिममा सबैजनालाई आउनु भनेर खबर गरेको थिएँ, सायद जिम्मल साहब अलिक कडा भएर नआउनु भयो होला।
अब गोबर गणेश तपाईँले बाहिरी रूपलाई भन्नुभएको हो कि उसको चरित्रलाई भन्नुभएको भन्ने कुराले फरक पर्छ। मलाई चाहिँ बाहिरी चरित्रमा त अब आफू पनि कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ होला। अब आफूलाई गोबर गणेशै मन पर्यो भने त अब मन पर्यो, सक्यो।
सुटिङ पछाडि नै थाहा हुन्छ होला होइन, एक्सपिरियन्स त अब अहिलेसम्म चाहिँ एकदम मजा आइरहेछ। हामीले सबै कुराहरू प्रीमा बसिरहेछौँ। अब आजदेखि त हाम्रो शुभारम्भै भइसक्यो सुटिङ।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
होइन, गोबर गणेशले अर्थ चाहिँ के राख्छ भने नजान्ने मान्छे भन्ने अर्थ राख्छ। अलिकति नजान्ने, हरिलठक, लम्फू, पढाइमा एकदमै झ्वाम होइन, नम्बर नल्याउने त्यस्तो खाले चाहिँ अर्थ राख्छ, जस्तो बल्छी ध्रुवे टाइपको।
तपाईँको दुईटा सिरियल छ, एउटा रुवाउने अलिकति इमोसनल, अर्को चाहिँ अलिक हँसाउन कोसिस गर्ने अलिकति फन्नी टाइपको दुइटै सिरियल। यो दुईटा सिरियललाई तपाईँलाई साँची राखेर यो गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ?
गोबर गणेश चाहिँ कस्तो चलचित्र बन्दैछ भने मलाई लाग्छ समग्र आम नेपालीले भोगेको एउटा कथा, सामान्य एउटा। यसमा चाहिँ हामी कुनै बाहिरबाट ल्याएको कथा होइन, आयातित कथा होइन। यो मैले हल्का रमाइलो जुठे गर्दा पनि मैले जहिले पनि के भन्थेँ भने मैले देखेको, मैले भोगेको चिजलाई चाहिँ मैले त्यसलाई चाहिँ पर्दामा उतार्छु भन्थेँ। मैले त्यही गरिरहेको छु सानो पर्दामा। र ठुलो पर्दा जुन गोबर गणेश छ यो पनि हाम्रो आयातित कहीँबाट आएको त्यो कथा होइन।
तपाईँ हामीले नै नेपालमा नै, नेपालले नै हाम्रै समाजमा घटेको घटनालाई चाहिँ जस्ताको तस्तै देखाउन खोजेको एउटा कथा हो। यति नै भने मैले।
यसले चाहिँ कुन जनरलाई बढी पिकअप, बढी फोकस गर्नु खोजेको?
यो चाहिँ फेरि के छ भन्दाखेरि स्कुल पढ्ने नानी बाबुदेखि बुढाबुढीसम्म भनेपछि सबै एउटा मान्छेको जीवनमा हुने घटना, बच्चादेखि बिस्तारै यङ हुन्छ अलिकति होइन, बिस्तारै फेरि बुवाआमा हुन्छ, बिस्तारै हजुरबा हजुरआमा हुन्छ, त्यसरी एउटा सबै ग्राफ्ट भनौँ न, सुरुदेखि अन्तिमसम्म सबैजनालाई।
अब तपाईँबाट म सर्छु। अब सर्दै गर्दाखेरि चाहिँ तपाईँले प्रश्न, तपाईँका गुरु, सहकर्मी, सहयात्री सबै आउनुभयो, तर केही समय अगाडिसम्म अत्यन्तै राम्रो जोडी भनेर चिनिएका तपाईँको जोडी आउनु भएन, यसलाई चाहिँ कुन रूपमा हामीले बुझ्ने?
होइन, राजु दाईसँग चाहिँ मैले हिजो कुरा भएको थियो। राजु दाई ज्वरो आएर बिरामी हुनुहुन्छ, नत्र भने दाई आउनुहुन्थ्यो। दाई बिरामी हुनुहुन्छ।
तर सामाजिक सञ्जालमा त तपाईँहरू बिच चाहिँ बोलचाल छैन, छुटेको फुटेको सम्मका चर्चा परिचर्चा छ नि।
अब त्यस्तो कुरा यस्तो हो, सामाजिक सञ्जालमा आएको सबै कुरा सत्य हुन्छ भन्ने छैन। त्यस कारणले गर्दा खास भित्री कुरा के हो भन्ने हो। मेरो हरेक समयमा दाईलाई केही पर्दा दाई के छ भन्ने कुराहरू भइरहेछ। र हिजो पनि मैले अब यो यत्रो क्यामेराको अगाडि झुटो त बोल्नु भएन, मैले दाईलाई फोन गरेको थिएँ। दाई चाहिँ कान्छा म एकदम ज्वरो आएर एकदम बिरामी भएर सुतिरहेको छु, शुभकामना भन्नुभयो र दाई उपस्थित हुनुहुन्थ्यो।
अब जस्तो कि दाइ अब होइन बल्छी धुर्वे प्रोडक्सनबाट फिल्म बनाउँदै हुनुहुन्छ होइन, अब जस्तो कि बल्छी धुर्वेलाई चाहिँ फिल्ममा देख्न पाइन्छ कि पाइँदैन, कि हामीले बल्छी धुर्वे बाहिरबाट मात्रै देखिने हो कि के हो यो चाहिँ
बल्छी धुर्वेलाई चाहिँ अब हल्का रमाइलोमै हेर्ने,
फिल्ममा चाहिँ दर्शकहरूले देख्न पाउनुहुन्न?
अर्को केही होला।
ओके। अनि यता हाम्रो पूजन घिमिरे हुनुहुन्छ होइन, जो हल्का रमाइलोमा जोडी हुनुहुन्छ होइन, आज जस्तो कि सिरियलबाट फिल्मसम्मको यात्रा चाहिँ कस्तो हुँदैछ तपाईँको?
तल्लो छेउबाट
सबैजनालाई नमस्ते, हजुर आइदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। सो मेरो चाहिँ अब सिरियल गरिरहेको लाइक फिल्ममा अब यति धेरै क्यामेरा देख्दा नि म अघि त्यहाँ कस्तो नर्भस भइरहेको थिएँ कि, सो त्यही भएर चाहिँ मलाई चाहिँ अब थाहा छैन, म त एकदम धेरै मिक्स फिलिङ्स छ, लाइक अलिअलि एक्साइटेड पनि छु र अनि साथमा म एकदम धेरै नर्भस पनि छु र आफ्नो 100% दिने हो र अरू सबै मेरो दर्शकको हातमा र मेरो राधा रानीको हातमा हो, त्यही नै हो। हजुर
जस्तै यहीँनिर जोडिहाल्छु, तपाईँ एउटा सिरियलमा चाहिँ उहाँको गर्लफ्रेन्ड हुनुहुन्छ, अर्को गर्लफ्रेन्ड आउनु भएन नि,
हजुर, त्यो त उहाँलाई सोध्नुपर्छ होला सायद।
किन दुईजना गर्लफ्रेन्ड ल्याउनु भएन आज?
अर्को गर्लफ्रेन्ड पनि मैले टिममा सबैजनालाई आउनु भनेर खबर गरेको थिएँ, सायद जिम्मल साहब अलिक कडा भएर नआउनु भयो होला,
जिम्मल साहबले बाहिर निस्किन नदिनु भएको?
हुनसक्छ।
जिम्माल सर त आएर काटी के अरे क्ल्यापहरू त गरिसक्नु भयो।
आइसक्यो।
जिम्मल साहब आउनुभयो, तर जिम्मल साहबको छोरी चाहिँ आउनु भएन, देखिनँ मैले।
तपाईँ गोबर गणेश चलचित्रमा जोडिनु भएको छ, लामो समयदेखि यही कला क्षेत्र, फिल्मी क्षेत्रमै हुनुहुन्छ। तपाईँको भूमिका चाहिँ कस्तो छ? किनभने स्क्रिप्टदेखि आज शुभ मुहुर्तसम्म आइसक्यो।
नमस्कार सबैजनालाई। मेरो भूमिका चाहिँ म गोबर गणेशको मम्मी हो, मम्मीकै भूमिका गरिरहेको छु, गर्दैछु।
आमा, मम्मी अथवा अभिभावक धेरै प्रकारको हुन्छौँ। तपाईँ कस्तो खालको रोल पाउनु भएको छ र त्यो रोल अनि तपाईँको रियल लाइफको अभिभावकत्व कहीँ कतै कनेक्सन छ कि छैन? कस्तो तपाईँको भनौँ न रोलको स्वभाव भनौँ न।
यस्तो हामी पहिला मेरी बासैदेखि सँगै केदार सरसँग सँगै टिम भएको भएर यो पारिवारिकै जस्तो लाग्छ मलाई, एकदमै आफ्नो परिवारभित्रै जस्तो लाग्छ। र अब मैले चाहिँ यसमा एउटा आमाले गर्ने के हो, एउटा मध्य परिवारको आमाले गर्ने भूमिका के हो त्यही निभाइरहेको छु। अब बाँकी चाहिँ म फिल्ममा भरपुर देखाउँछु भन्ने लागिरहेछ सबै स्टोरी।
सायदै वर्षाजी चाहिँ गोबर गणेशको चाहिँ को-एक्टर अथवा चाहिँ गर्लफ्रेन्ड अथवा श्रीमतीको रोलमा देख्न पाइन्छ होला।
त्यसको लागि चाहिँ हाम्रो कहिले छ प्रदर्शन? माघ, त्यो टाइममा हेर्न पर्ला, अब त्योभन्दा अगाडि ट्रेलरहरू आउँछ।
माघको
अब यस्तो हाम्रो माइक चाहिँ तल छौँ, क्वेसन तल होइन, अलिक क्यामेरा फेस गरिदिनु ल, यतै यतै।
ए
अब म तपाईँलाई सोध्छु, एउटा मान्छेले प्राय आफ्नो मान्छे चाहिँ राम्रो होस्, स्मार्ट होस्, ह्यान्डसम होस्, यावत चिज होस् होइन, अनि स्वभावको कुरा पनि अलि राम्रो स्वभावका होस् भनेर अपेक्षा गरिन्छ। तर गोबर गणेश जस्तो मान्छे आफ्नो पार्टनर पर्यो भने चाहिँ कस्तो गाह्रो होला है?
अब गोबर गणेश तपाईँले बाहिरी रूपलाई भन्नुभएको हो कि उसको चरित्रलाई भन्नुभएको भन्ने कुराले फरक पर्छ। मलाई चाहिँ बाहिरी चरित्रमा त अब आफू पनि कस्तो छ भन्ने कुरा पनि हेर्नुपर्छ होला।
चरित्रको कुरा गरेको।
अब आफूलाई गोबर गणेशै मन पर्यो भने त अब मन पर्यो, सक्यो।
सक्यो के यार।
त्यही हो।
होइन त, रियल लाइफमा त त्यो के अरे रियल लाइफमा त त्यो स्वीकार गर्न सकिन्न होला नि त भन्न खोजेर यो चाहिँ कोट्याउन
रियल लाइफ
टेन्सन दिइरहनु भएको छ, मलाई टेन्सन भइरह।
खोजे।
रियल लाइफ अब यो रियल हो। अहिले अब एउटा कथामा हामी काम गरिरहेको भएर चाहिँ अब रियल लाइफतिर चाहिँ नसोचौँ होला, त्यसको लागि त धेरै सोच्नुपर्छ।
त्यसमा पछि प्रश्न जोडिहालेँ, यो रिलमा खेल्दै गर्दाखेरि रियल लाइफ बिर्सिनुहुन्छ कि बिर्सिनुहुन्न तपाईँ?
अहिले चाहिँ लगभग बिर्सिने बिर्सिने बेला भएको छ मेरो, कन्टिन्युस अब फिल्महरू यताउति प्रमोसनमा पनि हिँडिरहनु परेको छ, तर एकदम इन्जोय गरिरहेको छु।
जहिले व्यस्त रहिदियो। खास तपाईँको रोल चाहिँ तपाईँले थाहा पाएसम्म, अब पछि थाहा हुँदै जान्छ धेरै कुरा त, तर स्क्रिप्टबाट धेरै कुरा आफैले पनि प्लान गरिसकिन्छ कि यो मेरो यो यस्तो खालको हुन्छु भनेर। तपाईँले देखेको तपाईँको क्यारेक्टर चाहिँ कस्तो हो
अब गोबर गणेश भनेर उहाँले एउटा पात्र निर्वाह गर्दै हुनुहुन्छ। उहाँको लाइफ स्टोरी, उहाँको जर्नी हो, उहाँको जर्नीमा एउटा सपोर्ट गर्ने क्यारेक्टर हो भनौँ न। एकदमै इम्प्याक्टफुल, एकदमै कस्तो कस्तो होला त अब गोबर गणेशलाई एकदमै सपोर्ट गर्ने मान्छे भनौँ, पोजिटिभ।
सपोर्ट गर्ने गोबर गणेश भनेको यतिकै नजान्ने मान्छेलाई कोही मान्छेले सपोर्ट गर्ने मान्छे भने चाहिँ कस्तो होला, त्यसरी बुझ्नुहोस् न
भने चाहिँ मल्टी ट्यालेन्ट
सबै कुरा।
पछि गएर मेरो क्वेसन है
आयो।
सोधिहाल्नु।
आयो।
अहिलेको टाइममा ट्रेन्ड चलिरहेको छ कि सिरियलबाट आउनेहरूले चाहिँ फिल्म बनाइरहेको, निर्माण गरिरहेको होइन। धेरैजनाले अब तपाईँहरूलाई हुन त हुन्छ नि हास्य व्यङ्ग्य क्षेत्रमा काम गरिरहँदाखेरि जोकर भनेर उपाधि पनि दिइरहनु भएको हुन्छ होइन। एक हिसाबले गाली पनि आइरहेको हुन्छ, ताली पनि आइरहेको हुन्छ भन्दा पनि फरक नपर्ला। के हुँदो रहेछ सिरियलमा काम गर्दाखेरि चाहिँ हुन्छ नि फिल्म बनाउँछु भन्ने दम्ब आउँदो रहेछ कि के रहेछ? फिल्म बन्नुलाई चाहिँ किन सबैजना चाहिँ एकदमै प्रेरित भइरहनु भएको छ, त्यो चाहिँ मैले नबुझेको, त्यो सुनौँ न।
मलाई के लाग्छ भने यो बनाउनु पर्छ भन्ने त्यो ऊ मनमा त्यो होइन कि, तर के चाहिँ हो भनेदेखि हामी सपोज के चाहिँ भुल्नु भएन जस्तो लाग्छ भने एकजना ठुलो बिजनेसम्यान एकछिनलाई मानौ एउटा केही व्यवसाय गरिरहनु भएको मान्छे झ्वाट्ट आउँदा चाहिँ बरु ओहो के हो भन्ने, तर हामी त सानो भने पनि फिल्म त फिल्मै बनाइरहेको थियौँ नि त, सिरियल पनि एक लेभलको सानो एउटा फिल्मै हो। त्यस कारणले गर्दा काम गर्दै जाँदाखेरि मान्छेहरू अपग्रेड हुँदै जान्छ नि त। त्यो भएर अब त्यसमै सानो क्यानभासमा काम गरिरहेको थियौँ, अब एउटा ठुलो केही पनि काम गरौँ भनेर चाहिँ काम हो, तर त्यो मनमा यो गर्नुपर्छ भन्ने त्यस्तो चाहिँ केही पनि होइन मेरो विचारमा है।
तपाईँको टिममा चाहिँ को हुनुहुन्छ त? किनभने अहिलेको टाइममा सबैजना टिम बिना काम गरिरहनु भएको छैन होइन। अहिलेको टाइममा जति पनि टिम मेम्बर्सहरू लिइरहनु भएको छ उहाँहरूसँग पछिसम्म काम गर्ने प्रतिबद्धता जाहेर गर्नुहुन्छ कि गर्नुहुन्न होइन? टिममा को को हुनुहुन्छ, तपाईँलाई हेल्प कसले गरिरहनु भएको छ, जसले चाहिँ सिरियलको टाइममा तपाईँलाई हेल्प गरिरहनु भएको थियो त्यो पनि सुनौँ।
मलाई मेरो दुईवटा सिरियलहरू छ, उहाँहरूबाट पूर्ण सपोर्ट छ। त्यस्तै गरी अब अहिले मैले जो टिम पाएको छु सबैजना अब्बल हुनुहुन्छ काममा, आफआफ्नो काममा आफआफ्नो डिपार्टमा। त्यस कारणले गर्दाखेरि बरु उहाँहरूभन्दा म चाहिँ अरूभन्दा अलिक कम छु, उहाँहरू मभन्दा राम्रो गर्न सक्नुहुन्छ। क्यामेरा डिपार्ट सबै डिपार्टमा टेक्निकल टिम, आर्टिस्ट टिम सबै। त्यस कारणले गर्दा मलाई चाहिँ लाग्छ हामी राम्रो चिज निकाल्न सक्छौँ होला।
कलाकार टिमहरू चाहिँ हुनुहुन्न?
यो सिरियलभित्रको कलाकार टिम
कलाकार टिम, हामी नै कलाकार टिम।
सिरियलभित्रको कलाकार टिम भनेको जोसँग तपाईँले काम गर्दै आउनुभयो, सङ्घर्षका दिनहरू यात्रा पार गर्नुभयो, उहाँहरू चाहिँ अहिले किन टिममा हुनुहुन्न त तपाईँसँग?
ए यस्तो छ, उहाँहरू पनि हुनुहुन्छ, उहाँहरू पनि कति ठाउँमा होइन, उहाँहरू पनि
ओके, यता वर्षाजीलाई पनि सोधौँ है, तपाईँलाई त माग्नु दाइ पनि माग्नु भाउजू पनि
कति रमाइलो छ, परिवारै सबै।
सबै तपाईँको सबै हातमा
के हो दुईटा हातमा लड्नु के हो? पारिवारिक, अहिले पारिवारिक माहौल अलिकति राम्रो भइरहेछ कि के छ सुनाउन त्यो।
हो, एकदम राम्रो भइरहेछ अहिले।
माग्नु दाइको हिरोइन हुनुहुन्छ त यहाँ, के लागिरहेछ भाउजू तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेछ, यति राम्री सुन्दरी नायिकासँग काम गर्न पाउँदा एकदम खुसी लागिरहेछ।
दाइ हामी मैत्री मन्दिरमै छौँ।
अब माग्ने राजामा सँगै श्रीमानले काम गर्नुभएको होइन, घरमा त भन्नुहुन्थ्यो होला, कुरा पनि हुन्थ्यो होला होइन, अब तिम्रो पनि फिल्ममा काम गर्दैछ भनेर भन्दाखेरि त हुन्छ नि ऊ यस्तो छ उस्तो छ भनेर कुरा गर्नुहुन्थ्यो होला, के कुरा गर्नुहुन्थ्यो होला त्यो सुन्न मन लाग्यो मलाई।
यस्तो हो, त्यो सुटिङको कुरा सुटिङमै रहन्छ, घरमा आएर त्यो कुरा गरिँदैन पनि, त्यही नै हो।
अस्ति कल गरेको थिएँ।
सुटिङको कुरा घरमा हुँदैन।
घरमा हुँदैन त्यति, अब यस्तो भयो उस्तो भयो भनिँदैन।
हाम्रो वर्षाजीलाई चाहिँ कस्तो फिल भइरहेछ अब उता माग्ने राजाको हिरोइन हुनुहुन्थ्यो, यता चाहिँ के छ तपाईँको सपोर्टिङमा, उहाँ चाहिँ के हुनुहुन्छ?
अब नभनौँ भनेको भन्न बाध्य।
पात्र खुलाउन मिल्ला उता दाइलाई सोध्नु पर्ला
पात्र
जेस उहाँसँगै हो, उहाँसँगै पार्टनर जस्तो कि के हो खै भन्नु नै
बल्छी के छ, खुलाउन मिल्छ भने उहाँलाई खुलाउन अनुमति दिनुहोस्।
नभनौँ सिनेमा हेर्दा मजा आउँछ नि है।
है। त्यही त।
उता टिमहरूको कुरा सुन्यौँ हामीले,
सुने होइन, अब यता सन्तोष भाइबाट, सन्तोष भाइको
छैन? सुन्दैछ।
तपाईँको बोल्ने टाइम अघि नै सकिसक्यो है, तपाईँको बोल्ने टाइम अघि नै सकिसक्यो, एक घन्टा बोलेर गइसक्नुभयो।
दाइ, तपाईँको रोल चाहिँ कस्तो छ, कुन भूमिकामा हुनुहुन्छ?
मेरो रोल चाहिँ भूमिका चाहिँ कस्तो छ भने 32 गुणले भरिएको छ होइन। त्यो चाहिँ माघे गते माघे गते हेर्दाखेरि अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अब यो यसमा तपाईँलाई क्वेसन कोसेल, अब यसो अलिअलि चुहेको, अहिलेसम्मको चुहेको कुरा सुन्दाखेरि चाहिँ तपाईँ चाहिँ एउटा सिरियलमा गर्लफ्रेन्ड हुनुहुन्थ्यो, तपाईँको पोस्ट, तपाईँ यो फिल्ममा त हुनुहुन्छ, तर तपाईँको पोस्ट त खोसिएछ त,
हजुर हजुर हजुर। अब त्यो त अब अहिले भन्न मिल्दैन, लाइक माघ 1 गते थाहा पाउनुहुन्छ के खोसिए छ कि तानिए छ कि, त्यो कुरा चाहिँ अब रिलिजकै डेटमा थाहा हुन्छ।
तर अलिअलि चुहियो नि त ऊ यता निर्देशकज्यूले।
कसले चुहायो के थाहा न, दुईटा पनि हुनसक्छ नि होइन, जे पनि हुनसक्छ नि। त्यसको लागि चाहिँ हजुरहरूले रिलिजमै थाहा हुन्छ।
हुन्छ, यता जोड्यौँ है
यता हाम्रो पदम सरसँग जाउँ न। पदम सर, कस्तो लागिरहेछ तपाईँको होस्टेलबाट तपाईँहरू दुईजना विशेष गरी होइन,
यो।
ओहो, यस्तो नचापम नै
तपाईँहरू दुईजना एक अब अहिले पछिल्लो चरणमा एकदमै व्यस्तता पनि बढिराखेको छ, अब यो गोबर गणेशमा काम गर्दै गर्दाखेरि कस्तो लागिरहेछ तपाईँहरूलाई?
मलाई त अब मन परेको कामै यही हो। अब मन परेको काम गर्नु पाउँदा जसलाई पनि एक्साइटेड छु म पनि यो फिल्मको लागि। गोबर गणेश दाले मलाई अपर्च्युनिटी दिनुभयो अनि त्यो काम गर्नु लागि म एकदम एक्साइटेड छु।
कसरी जोडिनु भयो हाम्रो गोबर गणेशसँग?
अब गोबर गणेशसँग अब एकदम मेरो प्यारो दाजु हुनुहुन्छ बल्छी दाई, अनि बल्छी दाईले अन्त फिल्म बनाउँदैछ भनेपछि त्यहाँबाट मैले धेरै कामहरू पनि अहिले अब किनकि स्क्रिप्टै त्यस्तो छ नि त, अनि त्यही कारण त्यसरी नै जोड्दै आइरहेको अहिले।
हाम्रो उता के छ हाम्रो भाइको
ठिक छ दा, एकदम ठिक छ।
कस्तो? अब तपाईँ चाहिँ पछिल्लो चरणमा चाहिँ होस्टेलबाट एकदमै चक्लेटी हिरोको रूपमा चाहिँ अब एउटा चाहिँ जुन भिलेनको एउटा भूमिका निर्वाह गर्नुभएको थियो, त्यहाँ पछाडि चर्चामा हुनुहुन्छ।
हजुर,
गोबर गणेशमा पनि तपाईँ नेगेटिभ त्यस्तै खालको रोलमा हुनुहुन्छ या त के छ? खोल्न मिल्छ पात्र?
अब खोल्न मिल्छ भन्दा पनि म अघि पनि भने जस एउटा प्याकेजको क्यारेक्टर छ, माघे गते अझ एकैचोटि हेर्दाखेरि झन् मजा हुन्छ जस्तो लाग्छ अहिले भन्दा पनि होइन। अब जस अब टिमसँग जोडिन पाएको छु, यति राम्रो टिमसँग, यो एकदमै खुसी छु। अब पहिला गरे यस्तै गरी यसलाई पनि बुलन्द रूपमा आफ्नो चरित्र निर्वाह गर्नेछु।
यता पदम दाईको पनि के छ अलिकति पात्रको क्यारेक्टरको कुरा गर्दाखेरि गोबर गणेशमा अब दर्शकले कस्तो रूपमा हेर्न पाउँछ तपाईँलाई,
के चाहिँ मेरो त अब कस्तो भन्ने, अब जस्तै अब एउटा सपोर्टिङ क्यारेक्टर छ, जे होस् राम्रो छ। अब माघ 1 तारिक हजुरहरूले चाल पाइहाल्नुहुन्छ, अहिले भन्नुभन्दा पनि अब काम गरेर देखिन्छ राम्रो।
कस्तो लागिरहेको छ अहिले? अब हुन्छ नि तपाईँ त अब होस्टेल 3बाट आएर होइन यता अब ब्याक टु ब्याक फिल्महरूमा काम गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ नेपाली फिल्म इन्डस्ट्री, कस्तो लाग्दैछ तपाईँलाई? अहिले कमेडीबाट आएको कलाकार एउटा फिल्म इन्डस्ट्रीमा जम्दा चाहिँ कस्तो हुन्छ अहिले?
अब जम्दाहरू भन्दा पनि अब यस्तो हुन्छ क्या, आफूलाई मन परेको काम अनि त्यही माथि अब सबैले एप्रिसिएसन दिइरहेछ जे होस्, अनि अहिले आजसम्म काम पाइरहेछ भनौँ न। अब जम्यो भन्दा पनि अब जमेन भन्दा पनि राम्रो कामहरू पाइरहेछ, गर्नु पाइरहेछ, त्योभन्दा बढी त के भन्नु। अब रमाइलो आफूलाई मन परेको काम गर्नु पाइरहेछ, खुसी छु जे होस्।
यता
लु ए
हाम्रो यता विनोद दाई हुनुहुन्छ जो हामीले बुढाबाजेको सारङ्गीमा पनि उहाँलाई देख्यौँ होइन, त्यसपछि गोबर गणेशमा गर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ तपाईँलाई? अनि आज तपाईँलाई चाहिँ दर्शकले अब कस्तो भूमिकामा देख्न पाउँछन्?
मलाई एकदमै खुसी लागिरहेछ।
हजुर,
हाम्रो बल्छीजीको प्रोजेक्टमा जोडिन पाउनु भनेको एउटा मेरो पनि सौभाग्यको कुरो हो। बाँकी अब सुटिङ पछाडि नै थाहा हुन्छ होला होइन, एक्सपिरियन्स त अब अहिलेसम्म चाहिँ एकदम मजा आइरहेछ। हामीले सबै कुराहरू प्रीमा बसिरहेछौँ। अब आजदेखि त हाम्रो शुभारम्भै भइसक्यो सुटिङ। अब बाँकी भनेको अब एक्सपिरियन्स कस्तो हुन्छ, चलचित्र कस्तो हुन्छ भने चाहिँ हामीले माघसम्म कुर्नु पऱ्यो है।
हस्, thank you so much.
Thank हस्।
हस् हस् हुन्छ हुन्छ।
ल सबैजना साथीहरूलाई thank you so much है।